घर कसको पोत्नेको जमिन कसको
जब यहाँ निषेध कसैलाई भएकै छैन, पछि शमशेर राणाको छोरो
खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको।
भयो त त्यो भन्नु न
अर्को सुन्नुहोस्, सुन्नुहोस्, अर्को सुन्नुहोस्। उहाँलाई के थाहा, काठमाडौँ बसेर राजनीति गरे मान्छे, हामी गाउँ गाउँमा गएर पिस्कर काट्नदेखि लिएर चाहिँ 10 वर्ष जनयुद्धदेखि लिएर होइन, उहाँ त काठमाडौँ बसेर गरे, उहाँलाई राजनीति थाहा छैन होइन। अर्को कुरा बुझ्नुहोस्, बरु उहाँ अलिक ट्याक्कै बुझिहाल्नुभयो उहाँले।
होइन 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 भने नि होइन, किन भनेको छु भने राणा शासन अन्त्य भयो त, उनी अहिलेसम्म पनि शपथ ग्रहण गर्दै गएपछि राणा शासनै भयो नि त। अहिले मैले सुरुमै भनेको थिएँ, किनभने यहाँ पहिला नम्बर कुरो परिवर्तन, पहिला नम्बर परिवर्तन हुनलाई के हुनु
बुझ्नुभयो उहाँले। हो, त्यसो हुँदा चाहिँ यो देशमा, नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। सिउँदोको त्यो रातो सिन्दुर, सिउँदोको त्यो रातो सिन्दुर, टलक्क टलक्क टल्केको, टल्केको होइन यो चेली सामन्ती झल्केको हो, टल्केको होइन यो चेली सामन्ती झल्केको। बुझ्नुभयो?
उहाँका टुक्का भनाइ र गीतले त क्रान्ति, यो अहिले क्रान्ति त निरर्थक
अब यसलाई भाष्यमा बुझ्नुहोस् होइन। सङ्घीयता छैन भनेको, सङ्घीयताको एक्सेस भनेको के हो थाहा छ? ल भन्नुहोस् त, सङ्घीयताको एक्सेस भनेको के हो तपाईँ भन्नुहोस् ल।
होइन, मुख्य संहिता उहाँले छैन भनेर अर्काले छैन भनेर, जस्तो माओवादीले जनयुद्धको संहिता समावेशी सबै माओवादीले किन भोट दिएन त? ठुलो पार्टी उनीहरूले किन बनायो त?
बनाएका थिएन माओवादीले ठुलो
पहिलो ठुलो पार्टी बनाएको थियो त 2000।
होइन, सङ्घीयताको एक्सेस के हो भनेर सोधेँ मैले। पार्टीमा हारजित भइहाल्छ।
शिव अधिकारी सर र हिरालाल भुजेल सर, यहाँ दुवैजनालाई संयुक्त रूपमा भोइस प्रेस क्लबमा स्वागत छ।
हजुर, हस्, नमस्कार।
लामो समयपछि हाम्रो भेटघाट भइरहेछ।
हजुर हजुर
अब अन्तर्क्रियाहरू त कति गरियो गरियो, हजारौँ अन्तर्क्रियाहरू गरियो। अब तपाईँहरूको उमेर, तपाईँहरूको अनुभवको हिसाबले नयाँ विषयमा प्रवेश गर्नु।
हजुर
अहिले यो रवि लामिछाने केस त चलिराखेको छ आफ्नो ठाउँमा, होइन?
हजुर हजुर हजुर।
उहाँले घोटाला गर्नुभएको, धरोटीमा छुट्ने क्रमहरू जारी नै छ, त्यस विषयमा हामी नबोलौँ। उहाँको संसद पद जोडिने कुरामा उहाँले सभामुखलाई अनुनय विनय गर्नुभयो, रुनुभयो, कराउनुभयो भन्ने खालका कुराहरू टिका टिप्पणी छन्। यसबारेमा शिव अधिकारी सरले के भन्नुहुन्छ पहिला भन्नुहोस् है।
संसद पद जोडिने विषयमा अब त कानुनी प्रक्रियाबाट जसरी त्यहाँ हुने हो होइन, अहिले पुराना पनि त
आरोप मात्रै त रवि लामिछाने लगायतका धेरैलाई लागेको छ नि, होइन हिरालाल सर?
त्यही त, अनि त्यो नजिर हिजोको नजिरलाई अहिले त यहाँको चलन के छ भन्दाखेरि नजिरलाई
उहाँ पुनः सांसद बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने क्या त्यो कुरा, त्यो
अब त्यो फसेला क्लियर नभइन्जेलसम्म, त्यो पद नगइन्जेलसम्म चाहिँ संसदै भइरहन्छन् नि। खै गएको पद उहाँको गएको छ अहिले छैन नि।
गएको छ कि छैन?
पद गएको गएको कसरी गयो भने हजुरको एउटा राजनीतिक प्रतिशोधका आधारमा जुन रवि लामिछानेमाथि गरेको व्यवहार छ, यो अहिले नेपालमा तपाईँको सङ्घीय गणराज्य, लोकतान्त्रिक गणराज्य छैन, दोस्रो पञ्चायती व्यवस्था छ, नेपालमा जनता छैन, नेपालमा रैतीहरू छ।
गएको? ए जस्तै कसरी?
यसको ज्वलन्त उदाहरण भनेको उहाँलाई मैले अहिले पनि सोधेको थिएँ, कानुन कस्तो छ भने जस्तो जनकपुरका एकजना कोइरी थर भएको मान्छे त संसद छन् त, किन छन्, किन छन्?
रश्मि कोइरी जनकपुरको महोत्तरीको, महोत्तरी जिल्लाको जनकपुर।
सायद महोत्तरी होला, जस लक्ष्मी कोइरी छन्, उहाँलाई फौजदारीको केस लागेर ज्यानमार केस लागेको हो।
अदालतले उहाँलाई सफाइ दियो, त्यसकारण उहाँको पद धरौटीमा हुनुहुन्छ नि त, उहाँ त धरौटीमा रिहा भइराख्नु भएको छ।
सुन्नु न, अदालतले सबै नदिँदै नि हुनुहुन्थ्यो हजुर। धरौटी भनेको त्यो होइन नि हजुर, धरौटी भनेको यो अलिकति हजुरले सोधेको भन्दा अर्कै इस्युमा पहिला जानुपर्ने भयो क्या हजुर, म अलिकति लामै जवाब दिनुपर्ने भयो।
हजुर,
रवि लामिछाने सहकारीको सञ्चालक समितिको सदस्य होइन, तपाईँको त्यस्तै सहकारीको सेयर सदस्य पनि होइन, अनि सहकारीको पैसा चाहिँ उसले कसरी लग्यो? सबैभन्दा धेर बदमासी त एमालेको कार्यकर्ताहरू झोलेहरूले नेपाल राष्ट्र ब्याङ्कको पैसा दोहन गरेको छ सहकारी मार्फत लगाएर होइन, त्यस्तै काङ्ग्रेसको लगेको छ।
ऋषिकेश पोखरेलको
अब सुन्नुहोस्, ऋषिकेश पोखरेल
उहाँले के भन्नुभयो भने, सुन्न, उहाँले के भन्नुभयो भने यो सङ्घीयतै होइन, होइन, यो यहाँ रैतीहरूको शासन होइन, अधिकारको कुरा पनि प्रत्याभूति गर्न पाएको बोल्नै सक्दैन, के भन्नुहुन्छ? तपाईँहरूले लडेर ल्याएको माओवादीसँग सम्बद्ध भएर भएको
यो गणतन्त्र होइन, अहिलेको व्यवस्थामा यो अहिलेको जुन छ जति पनि कामहरू भइरहेको छ, अब रवि लामिछानेलाई प्रमाणित नभइन्जेलसम्म कसैले पनि रवि लामिछानेलाई भ्रष्टाचारी अब भनेको छैन नि, प्रमाणित अदालत प्रमाणित गर्नु पऱ्यो पहिला। उसले सहकारी भन्छन् भन्ने त जसले जे जे भन्नु पनि भयो नि, होइन होइन भन्ने त जसले जे नि भन्नु पाउँछ, किनभने अदालत मुख्य कुरो के अदालतले नमान्न पऱ्यो।
भन्न छन् त एमालेको नेताहरू ठग हो, महाठग हो, मास।
अदालतले चाहिँ नि यो चाहिँ नि मान्छे दोषी हो, यसलाई यति जरिवाना, यति ढलोटी, यति चाहिँ नि गर्नुपर्छ, यति तिर्नुपर्छ भनेर फैसला गर्ने अधिकार त न्यायाधीशलाई हो नि त। अब कुनै व्यक्ति विशेषलाई, पार्टी विशेषलाई त्यसको अधिकारै छैन। नेपालको संविधान संहिता यो होइन, यो त अहिलेको संहिता व्यवस्था त हो त फेरि
यो संहिता हो कि होइन भने प्रत्याभूतिमा भएन भन्नुहुन्छ त हिराजी।
होइन भन्नु पाइन्छ। यस्तै यतैलाई गणतन्त्र हो नि, प्रजातान्त्रिक प्रक्रियामा विरोध गर्न पाइयो, आफूलाई असहमति भएको राख्न पाइयो, त्यही नै चित्त हो नि, सत्य त्यही हो त। फेरि असहमति भएर कुरा राख्न पाउने भनेको प्रजातान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था पाइन्छ। निरङ्कुश राज्य व्यवस्थामा चाहिँ त्यो कुरो राख्न पाइँदैन, किनभने उसलाई तत्काल चाहिँ एक्सन भइहाल्छ होइन। अहिले चाहिँ के छ, उसको असहमति गर्न पाइयो।
तपाईँ बोल्न पाइरहनु भएको छ त।
सुन्नु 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 सुन्नुहोस्, बोल्न पाएर भोको पेटले बोल्न सक्दैन नि मान्छे, सक्छ? भोको पेटले बोल्न सक्छ? घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको।
भयो त त्यो भन्नु न।
अर्को सुन्नुहोस्, सुन्नुहोस्, अर्को सुन्नुहोस्। उहाँलाई के थाहा, काठमाडौँ बसेर राजनीति गरे मान्छे, हामी गाउँ गाउँमा गएर पिस्कर काट्नदेखि लिएर चाहिँ 10 वर्ष जनयुद्धदेखि लिएर होइन, उहाँ त काठमाडौँ बसेर गरे, उहाँलाई राजनीति थाहा छैन होइन। अर्को कुरा बुझ्नुहोस्, नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। सिउँदोको त्यो रातो सिन्दुर, सिउँदोको त्यो रातो सिन्दुर, टलक्क टलक्क टल्केको, टल्केको होइन यो चेली सामन्ती झल्केको हो, टल्केको होइन यो चेली सामन्ती झल्केको। बुझ्नुभयो?
उहाँका टुक्का भनाइ र गीतले त क्रान्ति, यो अहिले क्रान्ति त निरर्थक रहेछ, सङ्घीयता निरर्थक रहेछ भन्ने कुरा आयो नि त शिव सर।
अब यसलाई भाष्यमा बुझ्नुहोस् होइन।
यस्तो हो, के हो भन्दाखेरि तपाईँको अहिलेको व्यवस्था भनेको नवसामन्तहरूको जन्म भएको अहिले भनेको, अहिले नवसामन्तहरू, पुरानो सामन्त होइन, पुरानो सामन्तहरू त अहिले निषेध भएर बसेका छन्, निस्तेज भएर बसेका छन्, उनीहरू चुप्लाएर बसेका छ।
पहिलालाई चाहिँ क्लिन स्विप गर।
हाम्रो यहाँको कहिल्यै पनि निषेधको राजनीति भएन। एउटा शासन आइसकेपछि अर्काले निषेधै भएन। यहाँको परिपूर्व कालदेखिको शासन कस्तो भयो भने अब राणा शासनलाई कङ्ग्रेस आइसी निषेध गरेन, जस्ता तस्तै रह्यो त्यो। अब पञ्चायतले कङ्ग्रेसलाई निषेध गरेन, तिनै कङ्ग्रेसहरू पञ्चायतमा पसे नि त, तिनै पञ्चहरू एमाले र काङ्ग्रेसमा पसे, तिनै एमाले काङ्ग्रेसहरू चाहिँ फेरि माओवादीमा पसे, तिनै मान्छे फेरि के छ भने अहिले अब अर्को पार्टी राप्रपा त्यो छ। नवसामन्तहरूको अहिले जगजगी हो, किनभने पुरानो सामन्तहरूको चुप्लाएर बसे, नवसामन्त जन्मिएको छ नि त। नवसामन्तले चलाएको राज्य भनेको झन् डरलाग्दो। उहाँले भनेको कुरा एउटा सहमति के छ भनेदेखि नवसामन्तले चलाएको राज्य हो। किन किन
ठिक छ, यो व्यवस्थाले पेलिएकै एकजना पात्र हुन् रवि लामिछाने, जसको बारेमा हामीले चर्चा सुरु गऱ्यौँ नि अघि होइन। पेलिएको पात्र पेलिएकै हुन् त कि उनको कर्मले त्यस्तो बनाएको हो?
होइन, रवि लामिछानेले भेट्टाएसम्म अरूलाई बाँकी राख्दैनन्। उनी पनि, रवि लामिछाने पनि उनीहरू होइन, जो हो त त्यही त, उनले पनि त उनले पनि कसैलाई बाँकी राखेको त होइन नि।
राखेका थिए त हिजो गृहमन्त्री हुँदा यिनीहरूलाई फाइल चलाएका थिएन।
फेरि पेलिएका पात्र म भन्दिनँ, किनभने
होइन, रवि लामिछाने राजनीति गर्ने मान्छे होइन, एउटा स्टुडेन्ट हो, राजनीति स्टुडेन्ट हो। राजनीति गर्ने भन्ने मान्छे त म हो नि हजुर। हामी त त्यति सालदेखि राजनीति गरे हो नि। ऊ त एउटा चाहिँ एउटा जनभावनाको आक्रोश थियो त्यो मत, त्यसलाई क्यास गरे हो है।
त्यसलाई क्यास गरेर माथि आउनु।
अर्को एउटा कुरा के हो भने रवि लामिछानेको ठुलो भुल छ। ठुलो भुल के भन्छ थाहा छ भन्नु?
तपाईँलाई
ठुलो भुल के हो भने नि हजुरको, ऊ जब 12 लाख चाहिँ तपाईँको समानुपातिक मत आयो नि, त्यो त्यो 12 लाख मतको क्यास गर्नलाई ऊ रवि लामिछाने आफू सरकारमा जानै हुँदैन थियो, अरूलाई पठाउनु पर्थ्यो।
त्यो कुरा त पटक पटक आइसक्यो,
सुन्नु न, पठाउनु पर्थ्यो कि आफू जानु हुँदैन थियो।
तर गइसकेपछि पनि उसलाई उमट्ने काम भएको छ,
गइसकेपछि पनि यस्तो भयो नि, गइसकेपछि पनि खोलिदिउँ खोलिदिउँ भन्ने, के खोलिदिउँ भन्ने, खोल्न नि नसक्या, खोलिदिउँ खोलिदिउँ भने, अनि खोलिदिउँ खोलिदिउँ मात्रै भन्ने, के खोलिहाल्नुपर्छ कि त्यो कुरा भन्नै हुँदैन।
उसैको खोलियो कि शिव सर?
अब रवि लामिछानेको कुरो गर्नुहुन्छ भने मैले यो पार्टी गठन गर्नुभन्दा पहिला, उहाँले पार्टी बनाउनुभन्दा पहिला जब यो के अरे उसको पार्टी जब डिजर्भ भयो नि, हाम्रो के अरे विवेकशील पार्टी, अनि उहाँहरूको गठन गर्ने प्रक्रिया सुरु भएको बेलामा मैले उहाँलाई चाहिँ नि समय लिएर उहाँको स्टुडियोमा मैले भेट्न म पनि एकचोटि यसो दिउँ न त नयाँ युवाहरूलाई थोरै सरसल्लाह दिउँ भनेर मैले स्टुडियोमा लाई उहाँसँग समय मिलाएँ। मैले टेलिफोन गरेँ, आउनुहोस् न भन्ने कुरो भयो। अरूसँग नम्बर खोजेर अहिलेसम्म पनि मसँग नम्बर छ, उहाँसँग टेलिफोन कुरा गरेँ, आउनुहोस् न यहाँ भेटौँला भन्नुभयो। म गएँ उहाँको स्टुडियोमा, यति म आधा घन्टाभित्र यहाँ निस्किन्छु, तपाईँ आइपुग्नु भएन भने भेट्नुहुन्न भन्नुभयो। म यहाँबाट स्टुडियोमा उहाँ बालुवाटार नेहरू उहाँको त्यो ऊ भएको ठाउँ स्टुडियो भएको ठाउँमा पुगेँ। ट्याक्सीमा गएँ, ट्याक्सीमा गइसकेपछि भित्र मलाई गएँ, सोधेँ, सही ल माथि टेलिफोनमा कुरा गरेँ, एकछिन बस्दै गर्नुहोस् न, भित्र गएर बस्दै गर्नु, के अरे बस्नु भनेको छ भन्नुभयो। मलाई बरु समय छैन भने भए हुन्थ्यो। म भित्र गएर बसेँ, झन्डै झन्डै म झन्डै पौने घन्टा जति त्यहाँ बसेँ। एकजना मान्छे आएर भन्नुभयो तपाईँ के काम छ भन्नु, उहाँलाई भेट्ने काम छ भन्नु। तपाईँ यसै आएर कहाँ भेट्न पाइन्छ, तपाईँ 6-7 दिन पहिल्यैदेखि समय लिनुपर्छ। मलाई किन यहाँबाट मैले ट्याक्सी लिइवरी खर्च गरेर त्यहाँ भेट्न गएँ, मेरो त्यति भयङ्कर ठुलो काम पनि थिएन। काम के छ भन्नु न भने मेरो केही छैन, भेट्ने मात्रै हो भन्दाखेरि उहाँले भेट्न दिनु भएन। पार्टी गठन गर्नुभयो, दुनियाँ गर्नु। पछाडि मैले एकचोटि गृहमन्त्री भइसकेपछि मलाई एउटा इन्टरभ्यू मैले दिएको छु थोरै मैले उसमा, त्यसमा मेरो भनाइ के रह्यो भने उहाँ त केटीकेटी हो नि त, केटीकेटी खेलाडीले हाम्रो भन्छ नि, केटीकेटी आए चाहिँ नि गुलेली खेलाए मटाङ्गरको सत्यानाश भन्छ कि। आफू कुन ठाउँमा उभिएको छु, म के गर्दैछु भने थाहा नभइकन उफ्रिया भरा हुने भए हामीले जीवनभरि राजनीतिमा लागेर अहिले पसिना बगाउँदा बगाउँदा त यहाँ देशमा परिवर्तन हुन सकेका छैन। त्यसरी टपरटुइया भरा परिवर्तन हुँदैन। उहाँको राजनीति नै चाहिँ छ नि, उहाँको धराप, उहाँले भनेको कुरो सयमा सय नै सत्य के हो भने मैले बोले त्यही हो। उहाँले पार्टी अध्यक्षको हैसियतले एउटा 19 सिटको मान्छेले आफू गृहमन्त्री नभइकन पार्टीको अर्को मान्छे गृहमन्त्री बनाएर पठाउनु पर्थ्यो या कुनै पदमा पठाउनु पर्थ्यो। अहिले पनि हो।
त्यो हुन सकेन। त्यो नहुन सक्दा पनि आज एकछिन समग्रमा कुरो के हो भने कानुन त एउटै छ, व्यक्ति हेरी हेरी ठुङ्ने प्रवृत्तिको बारेमा सोध्न खोजेको थिएँ क्या। उहाँले गीत पनि गाइहाल्नुभयो, साङ्केतिक रूपमा त्यसको जवाफै दिइसक्नुभयो होइन। भनेपछि बुझ्यो सर, कानुन सबैलाई समान छैन।
हजुर छैन। वकिलले सुन्नुहोस् है, यो देशको विद्वान मित्र अधिवक्ता शम्भु थापाज्यूले वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भने हो।
हामी घुस खुवाउँछौँ,
हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ भने हो।
मैले नै खान्छु भन्नु भएन, हाम्रो समग्रमा प्रवृत्ति यस्तो छ भन्नु।
होइन, उहाँले भने हो नि, हो नि, सत्य कुरो यही हो।
हो।
अर्को प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले नेपालमा 95% पीडितले न्याय पाउँदैन, यो पनि सत्य हो, हो नि। रञ्जन कोइरालाले पुलिसको एआइजी अथवा डिआइजी के उनीहरूको त्यो उसतिर म त्यति जान्दिनँ है।
डिआइजी हजुर,
रञ्जन कोइरालाले स्वास्नीलाई मारेर बोरामा पोको पारेर लगेर फालेर जलाएको हो कि नि, त्यो पछि जनताले थाहा पाएपछि अनि उसले कारबाही भएको, त्यो पनि न्यायाधीश चोलेन्द्र शमशेर जबरा सम्माननीय प्रधान न्यायाधीशज्यूले मलाई मनमा लाग्यो, मेरो चित्तमा लाग्यो, उनका बच्चा सानो रहेछन्, मैले छोडिदिएँ। यही हो न्याय, यही हो प्रहरी प्रशासन। अर्को तपाईँको हालसालकै कुरा, स्वास्नी सहकारीको अध्यक्ष एमालेको, स्वास्नी सहकारीको अध्यक्ष एमालेको, लोग्ने लेखा समितिको सभापति खटपरबाट पसेर एकै दिनमा थुन्सेको बहस भएर 3 महिनासम्म स्वास्नीलाई कोठा राखेर सँगै सुतेर स्वास्नी बेपत्ता भयो भनेर खटपरबाट पसेर एकै दिन थुन्सेको बहस गरेर स्वास्नी लिएर हिँड्ने, यस्तो गर्छ कम्युनिस्टले? के हो कम्युनिस्ट? कम्युनिस्टको त सामूहिक खाने होला, जनता धनी पार्ने होला। जो कम्युनिस्ट छ नि त्यो शोषक हो, त्यो सामन्ती हो।
भन्ने निर्क्यो नेपालको राजनीतिले देखायो, विश्व मानचित्रले त्यो देखाउँदैन नि।
कम्युनिस्ट भनेको होइन।
फेरि चाइना हेर्नुहोस् त,
विश्व मानचित्रले माओले के भनेको थाहा छ हजुर? सबै सेनाले गरेको, सबै आफ्नो खानेपानी सबै सिद्धिएपछि कम्मरमा लगाएको पेटीसम्म उसिनेर खाएर त्यो सकिएपछि जाँदा जाँदा एउटा वनमा माछा टन्नै रहेछन् एउटा पोखरीमा। अनि त्यो त आदेश लिनुपर्छ माओलाई। सोधे, यहाँ माछा रहेछन्, यो माछा खानु पर्यो भनेर सोद्धा होइन, एकदमै माछा भएको ठाउँमा त यो पक्कै यहाँको जनताले कि पालेको हुनुपर्छ कि केही हुनुपर्छ, यो माछा त्यसै खानु हुँदैन है। यो माछा यहाँ उता परतिर गाई पनि हेरेका छन्, गोठालाहरू छन्, उनीहरूलाई सोधेर अनि खान हुने भए खाउँला, त्यो गोठालोले नसोधिकन नखाउँ भनेर माओले भनिसकेपछि गएर सोधेर अनि यो माछा हामी खान लाग्यो, खान हुन्छ कि हुँदैन, यो किन पालेको, यहाँ त टन्नै माछा रहेछन् भनेपछि त्यहाँका ती गोठालाहरूले के भने, यो माछालाई हामी पूजा गर्छौँ, ल त्यसो भए खानु हुँदैन। माओको भनाइ आवश्यकता पर्छ भने तपाईँ जनतासँग माग्नुहोस्, एउटा सियो मागे पनि सकभर नमाग्नुहोस्, माग्दै नमाग्नुहोस्। यदि तपाईँलाई आवश्यक पर्छ भने सियो मागे पनि जस्ताको तस्तो फिर्ता दिनुहोस् भन्ने छ। यहाँ त जो कम्युनिस्ट छ त्यही चोर छ, कोही अर्का स्वामी उडाउने है, कालीलाई समानुपातिको कोटा दिने, सालीलाई समानुपातिको कोटा दिने, पैसामा बेच्ने, त्यसको लागि हामी जनयुद्ध गरेर हो हजुर। समानुपातिको कोटा त अल्पसङ्ख्यक जाति, सीमान्तकृत जाति, आदिवासी जनजाति जसले चुनाव लडेर जित्न सक्दैन त्यसको लागि आएको हो नि समानुपातिको कोटा त। यो बाहुलवादको नेपालमा अन्त्य हुनुपर्छ, होइन भने नेपालमा जनविद्रोह हुन्छ, त्यो मबाट सुरु हुन्छ, डाक्टर हिरालाल भुजेलबाट सुरुवात हुन्छ, त्यो सुरुवात भइसकेको छ। म त 2033 सालदेखि 18 पटक जेल परेको मान्छे हो। 2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काट्न घटाउने मान्छेको एक जीवित मान्छे हो म। यी गद्दारहरू, लाल गद्दारहरू के गरेर थाहा छ? के गरेर थाहा छ? चुनाव पैसा खर्च गरेर 10 करोड 15 करोड भ्रष्टाचारको पैसा खर्च गरेर चुनाव जितेर म कम्युनिस्ट हुँ भनेर झन्डा मुनि बसेर, रातो झन्डा मुनि बसेर तपाईँको मदन भण्डारीको बेइज्जत गरेर, होइन, जीवराज आश्रितको बेइज्जत गरेर, मनमोहन अधिकारीको बेइज्जत गरेर, होइन, उनीहरूको नाम बेचेर वृद्ध भत्ताको नाफा लिएर ब्याज लिएर अहिले महलमा बसिरहेका छन् लाल गद्दारहरू। सहकारीको अरबौँ अरब रुपियाँ पैसा खाने एमाले, सहकारीको अरब अरब पैसा खाने काङ्ग्रेस, 16 अरबसम्म मैले फ्रेसै सुनाइदिएको छ। कुन माइकल लालले के गर्न सक्छ ल हेरौँ त, छोरा देखा त। जनताको पैसा रवि लामिछाने म नजिकबाट चिन्दिनँ, मेरो विषय चाहिँ विचारको हो, प्रवृत्तिको हो, सिस्टमको हो। आफ्नो स्वयं चाहिँ एकै दिनमा खटपटबाट घुसाएर ख्वात्तै लिएर हिँड्ने, अनि रवि लामिछाने चाहिँ 5 वटा धाम घुमाएर 85-84 दिन थुन्ने। यो कानुन विभेदकारी कानुनको अन्त्य हुनुपर्छ, होइन? अब के सभासद हुनु सब तस्कर हुन्, सभासद एकजना नै होइन। तस्कर कसरी थाहा छ? कसरी तस्कर भन्नु सोध्नु नि, कसरी तस्कर हो थाहा छ?
ठिक छ तपाईँको
सुन्नुहोस्, पशुपति शमशेर जबरा को हो? मलाई थाहा होला पशुपति शमशेर जबरा को। कम्युनिस्टका सभासदहरू पशुपति शमशेरसँग शपथ गर्नु खाएको हो कि?
होइन, त्यो त अब त्यसरी जातीय कुरा सभापति भएपछि ज्येष्ठ नागरिक
जातीय कुरा होइन नि हजुर, त्यस्तो होइन नि। ज्येष्ठ नागरिक त्यसो राजा ज्ञान चाहिँ खाए भइगयो नि। किन यो बेकारमा बवाल, जनताले किन आएको छारो हालेको? हेर्नुहोस्, राजनीति गर्ने मान्छेले, तपाईँ ख्याल गरेर सुन्नुहोला, राजनीति गर्ने मान्छेले जसले सम्पत्ति कमाउँछ नि त्यो तस्कर हो, चोर हो, डाका हो। राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नि।
सम्पत्ति कमाउनु त व्यापार गर, जग्गाको व्यापार गर, गाडीको व्यापार गर, सभासद बन्ने, अरब अरब ठग्ने। नेपालमा कम्युनिस्ट कुनै माइका लाल छैन, प्रचण्ड नै कम्युनिस्ट होइन।
त्यसो भए शिव सर, किन माओवादी जनयुद्ध भयो, किन काङ्ग्रेसले हतियार उठाए कुनै बेला, किन चाहिँ एमाले नै मान्छे काट्दै हिँडे कुनै बेला, यी सबैको परिणाम मूलत के पायौँ हामीले?
यस्तो नि त, मुख्य त शासन गर्ने जनताले हो नि त। उहाँले जति पनि भनिरहँदाखेरि यो देशमा पार्टीलाई जनताले भोट हाल्ने भने त त्यही एमाले भोट हाल्छन्। सबभन्दा ठुलो पार्टी कङ्ग्रेसले बनाएको छ, सबभन्दा ठुलो पार्टी त्यस पछाडि एमालेलाई बनाएको छ, त्यस पछाडि ठुलो पार्टी माओवादी बनाएको छ, त्यस पछाडि रविलाई बनाएको छ। इमान्दार मान्छे, म इमान्दार हुँ, म राम्रो हुँ, म सबै सिस्टममा गर्छु भन्ने मान्छे जनता भोटै हाल्दैन। उहाँले भन्नुभयो नि, उहाँ चुनावमा उठ्नुभयो भने अब सायद जाँडा उठे पनि उहाँ जित्छु भन्नुहुन्छ, जमानत पनि जफत हुनसक्छ। मान्छे कि म राम्रो गर्छु भन्ने मान्छे भोटै हाल्दैनन्। नराम्रो सिस्टममा जो जो मान्छे जुन खालको लाइनमा छ, सहकारी उनीहरूकै छ, बैङ्क उनीहरूकै छ, क्याम्पसहरू उनीहरूकै छन्, रोजगारी विदेश पठाउने संस्थाहरू उनीहरूकै छ, कर्मचारी तन्त्रदेखि तपाईँको चाहिँ नि सर्वोच्च अदालतदेखि कर्मचारी तन्त्रदेखि लिएर चुनाव गराउने निर्वाचन आयोगसम्म सबै पार्टीका मान्छे भइसकेपछि इमान्दार मान्छेको काहीँ केही पनि छँदै छैन। इमान्दार कुरा मात्रै गरेर हुँदैन।
यस्तो हो उहाँका।
अहिले होइन
तपाईँ माओवादी जनयुद्धमा जेल पर्नुभयो भुजेल सर?
म त तपाईँको 33 सालदेखि पञ्चायतकालमै 18 चोटि जेल परेन, माओवादीले त 52 सालदेखि गरे हजुर। यिनीहरू त ठेट्ना हुन्, ठेट्ना हो। के को राजनीति गर्नु? म भनिनँ मैले, राजनीति गर्ने मान्छेले पशुपति शमशेरसँग शपथ ग्रहण खान्छ भने
होइन, त्यो त सिस्टममा गएको हो नि त। जनताको कुरो रहे त संविधानमा जे लेख्छ अनि
जेल काट्नेको हिसाबले
त्यो होइन नि हजुर, त्यो होइन नि।
कहाँ त्यस्तो हुन्छ?
पशुपति त्यसो भए त राजा ज्ञानेन्द्रलाई सँग खाए भइगयो नि।
मैले यो कुरो उहाँले भन्ने कुरो म पहिल्यै भनिसकेको छु। किन भनेको छु भने जब यहाँ निषेध कसैलाई भएकै छैन, पछि शमशेर राणाको छोरो, राणा शासन अन्त्य भयो त, ऊ नै अहिलेसम्म पनि शपथ ग्रहण गर्दै भएपछि राणा शासनै भयो नि त, होइन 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 भने नि होइन, त्यो अहिले मैले सुरुमै भनेको थिएँ, किनभने यहाँ पहिला नम्बर कुरो परिवर्तन, पहिला नम्बर परिवर्तन हुनलाई के हुनुपर्छ
बरु उहाँले ट्याक्क बुझिहाल्नु भयो, उहाँले ट्याक्क बुझ्नुभयो उहाँले। हो, त्यसो हुँदा चाहिँ यो देशमा, सङ्घीयता छैन भनेको, सङ्घीयताको एक्सेस भनेको के हो थाहा छ? ल भन्नुहोस् त, सङ्घीयताको एक्सेस भनेको के हो तपाईँ भन्नुहोस् ल।
होइन, मुख्य संहिता उहाँले छैन भनेर अर्काले छैन भनेर, जस्तो माओवादीले जनयुद्धको संहिता समावेशी सबै माओवादीले किन भोट दिएन त? ठुलो पार्टी उनीहरूलाई किन बनायो त?
बनाएका थिएन माओवादीले ठुलो पार्टी।
पहिलो ठुलो पार्टी बनाएको थियो त 2000।
होइन, सङ्घीयताको एक्सेस के हो भनेर सोधेँ मैले। पार्टीमा हारजित भइहाल्छ, पार्टीमा हारजित हुन्छ, कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ, होइन?
उहाँको जवाब दिनु भुजेल सर।
सङ्घीयता भनेको के हो, सङ्घीयताको एक्सेस भनेको के हो भन्नुहोस् ल।
होइन, समान
एउटा म पत्रकारको हैसियतले भनेको, पहिला पञ्चायती कालको, तपाईँलाई आउँदैन भने म छु नि, दाजुभाइ त हो, के छ त?
होइन, बुझ्नु हजुरले पनि व्याख्या गर्दैन, मैले व्याख्या गरेँ चित्त नबुझ्नु सक्छ हजुरले,
तपाईँ ठिक छ, ठिक छ। अब यस्तो यस्तो तपाईँले चित्त बुझाउन सक्नु हुँदैन हजुर। म त 3टा विषयमा पिएचडी गरेँ मान्छे, तपाईँले के चित्त बुझाउनु होइन?
होइन? त्यही त हजुरले चित्त बुझ्नु न,
तपाईँ यस्तो हो, सङ्घीयताको एक्सेस भनेको हजुरको जनताको घर दैलोमा सिधा सेवा पुर्याउनु सङ्घीयताको एक्सेस भनेको सबैभन्दा उत्तम व्यवस्था सङ्घीयता, होइन? यो सङ्घीयताको घाम गरिबको धुरीमा झुल्किएन, घाम लागेन। पर्ख जनता रातो घाम लाग्दैछ, पर्ख जनता रातो घाम लाग्दैछ, गरिबको दिन अब आउँदैछ भनेर गीत गाउने लेख्ने मान्छे मै हो।
तर आएन।
तर त्यही शोषकको त्यही सामन्तीको दिन आयो, उसकै बाउ उसकै छोरो उसकै नाति उही भएछ त, को भएछ त यहाँ?
त्यस्तो होइन उहाँले, त्यो होइन उहाँले भने, किनभने आज माओवादी नहुनु हो भने, माओवादीले जनयुद्ध नगरेको हो भने, माओवादी जनयुद्धमा यो अहिले संहिताको प्रक्रिया नगरे भए सामान्यभन्दा सामान्य मान्छेहरू पनि सभासद हुँदैन थिए
ए सर, त्यो त म लडेको मान्छे, तपाईँलाई त के थाहा छ र? तपाईँलाई रामेछापको तोरणमा कान्न थाहा छ?
भन्नु न।
तपाईँलाई के थाहा छ? तपाईँ लडेकै होइन, तपाईँलाई कहाँ थाहा हुन्छ? तपाईँको आछमको घटना थाहा छ? त्यो पनि थाहा छैन, होइन? जे थाहा भएको कुरा बोलौँ, नभएको नबोलौँ। तपाईँ हामी दाजुभाइ हो, तपाईँ हामी उस्तै उस्तै हो, होइन?
होइन,
तपाईँ ब्राह्मणमा पढ्नु हुँदो रहेछ, आयु र वेद भनेको के हो आउँछ?
आउँदैन, म
वेद बुझ्नुहुन्छ?
होइन, किन नआउनु, आउनु शिव सरले भेट्याउनु न,
वेद बुझ्नुहुन्छ?
वेद बुझ्दिनँ म, सरले भनेपछि भइहाल्यो, उहाँ जाने मान्छे अगाडि किन भोलिपल्ट।
अनि तपाईँ भन्नु न।
तपाईँ भन्नु त हामी त दाजुभाइ नै हो।
ठिक छ, ठिक छ।
मैले बुझेको एउटा हुनसक्छ, तपाईँले बुझेको अर्कै हुनसक्ला कि होइन?
अब हाम्रो प्रसङ्गमा जाउँ होइन। वेदका व्याख्या कुरो भएन।
व्यक्ति कुरा पनि जाउँ न।
त्यसो भएर कुरो के रह्यो भन्दाखेरि
होइन, मलाई चाहिँ टुङ्गाउनु दिनुहोस् होइन। अब उहाँ त घरिघरि पनि आइरहनुहुन्छ। यो कुनै पनि आन्दोलन, सशक्त जनविद्रोह, अहिले उहाँले भन्न खोजेको कुरा समानुपातिक सहभागीमूलक समानुपातिक व्यवस्था 10 वर्ष जनयुद्धले नै गरेको, तर माओवादीले मात्रै गरेको भन्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। नेपाली जनता, एमाले, काङ्ग्रेस अनि आम पिपुल्सले गरेको भन्नुपर्छ। त्यसको ओनरसिप सबैले लिनुपर्छ। कुनै माओवादीले मात्रै, उसले माओवादीले मात्रै लियो भने हामी गलत ट्यागमा पुग्छौँ। 17,000को बलिदानी पश्चात सङ्घीय गणराज्य स्थापना भएको थियो, तर त्यो जब गाईले राष्ट्रिय जनावर मानियो, सङ्घीयता त्यहीँ सकिएको
ल भन्नुहोस् शिव सर,
अब मुख्य कुरो उहाँले भनेको कुरो 10 वर्ष जनयुद्धको कुरो जुन गर्नुभयो होइन, होइन
मुख्य गाईलाई राष्ट्रिय जनावर मान्यो, सङ्घीयता तीबाट सकियो अरे। ल
यस्तो होइन, उहाँलाई लागेर मात्रै हुँदैन। अब हामी अहिले पहिलो चरणमै छौँ। आन्दोलन त माओवादीको यो आन्दोलनको कुराकानी गर्नुभयो, अहिले विश्रामको अवस्था हो होइन, विश्रामको अवस्था हो। अब अहिले चाहिँ नि यो माओवादी जनयुद्धको मर्म उहाँले जुन कुरो उठाउनुभयो त्यसको मर्म भने चिज आफ्नो सत्ता नभइन्जेल केही पनि हुन सक्दैन।
उहाँको आरोप के छ भने नि समग्रमा एकल कुनै जात विशेषले यसको क्रेडिट लिए, यसलाई उपयोग गरे, समग्रमा हिरालाल भुजेलले मात्रै होइन, एउटा जात विशेष बाहेक, एउटा समुदाय बाहेक अरूले यसको फाइदा पाएनन्, त्यसलाई अभ्यास पनि गर्न सकेनन्, सामाजिक रूपमा पनि गर्न सकेनन् भन्ने उहाँको पीडाको के हो?
त्यस्तो होइन। त्यो उहाँको कुरोमा के रह्यो भने 12 बुँदे भने के? 12 बुँदे भएको हो। के हो 12 बुँदे भएको भने? दरबार, कङ्ग्रेस, एमाले, माओवादी भएर अन्तर्राष्ट्रिय जगत भएर 12 बुँदे भएको होइन। 12 बुँदे भने माओवादी एक्लै हो र?
होइन, त्यो होलसेल कुरामा नजाउँ, उहाँले खुद्रा कुरा सोध्दै हुन्छ, खुद्रा जवाब दिनु न, उता बाँसतिर नजानु।
त्यो त मैले भने त साझामा भएको हो नि त्यो समझदारी सबैको साझेदारीमा भएको छ नि त। माओवादी मात्रै मैले मात्रै गरेँ भनेकै छैन नि, जनआन्दोलनलाई मैले मात्रै गरेँ भनेको छ र? छैन नि त, होइन। एमाले मैले मात्रै गरेँ भनेको छैन, कङ्ग्रेसले भनेको छ। तर उनीहरूले के भन्छन् भने यिनीहरू चाहिँ हत्यारा, यिनीहरू चाहिँ ज्यान मारा भन्छन्। उनीहरू के मारा? त्योसँग किन मिसिन आएको उनीहरू? हत्यारासँग किन मिसिन आएको? हत्याराले प्रधानमन्त्री बनाउँछन्, किन बनाएको? उनीहरूले भोट हाल्न बनाएको होइन? प्रचण्ड गरी एक्लै गरेर ढुक्रुक बसे हर प्रधानमन्त्री हुनलाई। अहिले विपक्षी दलको नेता नमाने हतियार आतङ्ककारी भन्छन् उनीहरू ट्याम ट्याममा सभासद भएका मान्छेहरूले किन भन्छन्? किनभने अतिरञ्जित कुरा गऱ्यो भने के भन्छ अरे, जहाँ अति त्यहाँ खति। मैले उहाँ सरले म उहाँ सरले होइन
हत्याराले प्रधानमन्त्री जवाफ दिनुहोस् न भुजेल सर,
हजुर
है,
उहाँले के भन्नुभयो? प्रचण्ड हत्यारा हो भने
होइन, यसो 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 उहाँ अब मभन्दा सायद अब कान्छो हुनुहुन्छ, जेठ हुन्छ, त्यो त उमेर त सोधी खोजी भएन।
सेनाको नाममा
तर उहाँलाई 10 वर्ष जनयुद्धको ज पनि थाहा छैन, 12 बुँदे सहमतिको स पनि थाहा छैन।
होइन, उहाँ भक्तपुर जिल्लाको जनयुद्धकालको कमान्डर मान्छेलाई
होइन, मेरो कुरा बुझ्नु नि तपाईँ। सुन्नु त्यो आफ्नो ठाउँमा होला, कमान सालमा
तपाईँ
म 52 सालदेखि नै हो, 10 वर्ष
उहाँको छोरासहित भएको छ, तपाईँ
म सुन्नु, म एउटा कुरा भनिहालौँ के, त्यो छोराको सहितको कुरा छोड्नुहोस् न यहाँ।
होइन। म
म तपाईँलाई के भन्छु भने नि सर, तपाईँलाई कुनै पनि माओवादीले मात्रै एउटा ओनरसिप लिन खोजेर मिल्छ?
हामीले भनेकै छैन भन्ने ओनरसिप भनेर माओवादीले ओनरसिप ल्याएको छ
म अस्ति भर्खर मात्रै प्रचण्डलाई भेटेर आएको होइन, के भन्नु,
के भन्नुभयो उहाँले? मैले गर्दा भयो, मैले गर्दा मात्र।
मेरो कुरा बुझ्नुहोस्। बाबु मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, के हो?
यसको जवाब शिव सरले दिनु। तपाईँले गरेको क्रान्ति त्यही हो, त्यो पासाङको छोरो, रामबहादुर थापा बादलको छोरो, यिनीहरूको कुरा गरिरहनु भएको छ।
होइन, होइन उहाँले मैले भन्छु
ल अहिले भन्नुहुन्छ कि बाबु मन्त्री छोरो सुन तस्कर गर्ने, ए कम्युनिस्ट हो, यसो गर्छ कम्युनिस्टले।
यो देशको म उहाँलाई भन्छु थोरै, यो देशमा बाउ राजा हुँदाखेरि छोराले सुन तस्कर गर्थे, दाइ राजा हुँदा छोरा तस्कर गर्थे होइन, गर्थे हिजो होइन, त्यसो भने गर्थे, त्यो त्यो चलन थियो भनेर।
अनि यस्तो यस्तो तर्क तपाईँले गर्नुभयो भने तपाईँको के अन्तर्वार्तामा बस्नु? म गर्दै भन्नुभएन नि। माओवादी त 10 वर्ष जनयुद्ध किन भएको थाहा छ?
अनि अर्को कुरो
तपाईँ त्यही उहाँलाई कारबाहीमा पनि लानुभयो नि, अभ्यास गर्नु त राहुललाई
के?
थुनेछ त।
ए सर, त्यस्तो नाटकीय कुरा गरेर म पत्याउँछु हजुर?
होइन,
म त 2033 सालदेखि कम्युनिस्टको आन्दोलन गरेको मान्छे नि, यस्तो नाटकीय कुरा गरेर म पत्याउँछु, म मान्छु, मेरो आत्माले मान्नु पर्दैन।
अहिले 21औं शताब्दी हो, उही बेला कुरो गरेर त हुँदैन समय अनुसार होइन।
तपाईँले मेरो कुरा के हो थाहा छ? बुझ्नुभयो? मेरो कुरा बुझ्नु न, कुरा के हो थाहा छ? 10 वर्ष जनयुद्ध किन भएको थियो थाहा छ हजुर?
त्यो त्यसको सम्पूर्ण
होइन, त्यसको कुरा त अर्को थियो नि त। स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान, होइन? स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान त त्यो खोइ, त्यो खोइ।
अनि अब यसलाई पुरानो हामीले के के पायौँ भनेर लम्ब्यायो अन्तर्वार्ता लम्बिन्छ। अब अपकमिङ डेजमा स्टेप आउट के केमा गर्नुपर्छ गभर्मेन्टले, पोलिटिसियन्सले, त्यसले चाहिँ राम्रो समतामूलक समाज निर्माण गर्न सहयोग हुन्छ।
समतामूलक समाज निर्माण गर्नलाई तपाईँले सोधिहाल्नुभयो, म त नेपालमा सरकार छ भनेर भन्दिनँ। किन भन्दिनँ भने तपाईँको संसदीय व्यवस्थामा ठुलो दलले सरकार बनाउने हो, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने हो।
है मैले
संसदीय व्यवस्थाको मर्म भावना त्यो हो।
भनेपछि कङ्ग्रेस एमाले गभर्मेन्ट
यो त सरकार होइन, यो त सरकार होइन, यस्तो सरकार दुनियाँमा कहीँ हुँदैन।
नेपालमा नौलो हुन्छ नि त।
एक अर्को कुरा तपाईँले सोधिहाल्नुभयो, त्यसको कुरा तपाईँले कृषिलाई औद्योगिकरण गर्ने, युवालाई नेपालमा रोजगार दिने, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने होला नि त लोकतान्त्रिक समाजवादको मर्म, होइन र?
खै त यो रोड म्याप चाहिँ कोहीसँग छैन है शिव सर,
यस्तो कहिले कुन चाहिँले सरकार चलाएको छ र? पहिला सरकार हुनु परेन, सिस्टममा जानु परेन। जब सिस्टमै नभइसकेपछि तपाईँले मुखले मात्रै भनेर हुन्छ त? तपाईँले मुखले भनेर यसो गर्ने भने भएर हुन्छ त? सिस्टममा कोही
हजुर अब अर्को कुरा पनि भन्नु है, म धेरै बेर हजुरले मलाई अब होइन म छोट्याएर म हिँड्छु पनि उहाँसँग हुन्छ भन्नु हजुरले भन्नु।
होइन। अहिले एउटा मैले अहिले लास्टमा टुङ्ग्यौँ नि हजुरको कुरो के हो भने उहाँले सरले जनयुद्धको कुरो गरे भन्नाले संसदीय व्यवस्थाबाट अहिलेको जुन चलिरहेको व्यवस्थाबाट आम नेपाली जनताले न सुख पाउँछन्, न शान्ति पाउँछन्, न कानुन हुन्छ, त्यसमा सौदाबाजी हुन्छ, भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ, कसैले न्याय पाउँदैनन् भनेर नै जनयुद्ध सुरु भएको हो कि। अहिले समस्या रहेको के भने त्यो नभइसकेपछि जताततै भयो।
यो जस्ताको तस्तै भयो नि,
अब त्यो के भने आम जनताले न्याय पाउँदैनन् है, यो संसदीय व्यवस्था न्याय पाउँदैनन्, यो संसदीय व्यवस्थाको परिवर्तन नगरी हुन्न, आम नेपाली जनताले परिवर्तन चाहिँ गर्नुपर्छ, यो व्यवस्थालाई विघटन गर्नुपर्छ। जनयुद्ध भएको थियो, त्यो विघटन नभइकन आफू त्यहीँ गएर मिसिया हुनाले अहिले समस्या पार्टीलाई पनि समस्या रहेछ, जनतालाई पनि समस्या रहेको छ, नेताहरूलाई पनि समस्या रहेको छ। अहिले रहेको समस्या त्यही हो। त्यसमा मिसिँदा सबै मिसियो मात्रै त्यहाँ। मैले अहिले सुरुमा भने किन मिसियो भन्ने, राणा पनि ती मिसियो, काङ्ग्रेस पनि ती मिसियो, पञ्च पनि ती मिसियो, कम्युनिस्ट पनि ती मिसियो, सबै मान्छे गल्ल मल्ल भएर एउटै भाँडामा सबै चिज हालिसकेपछि परिवर्तन कसरी हुन्छ? कुरो त्यति हो।
2007 सालदेखि नेपाली जनताले नेपालमा जनता छैन, नेपालमा जनतै छैन
जनता नदेखि चाहिँ कहाँ हुन्छ भने नेपाल छ नि।
है, नेपालमा जनतै छैन। माओवादीको सदस्य छ, एमालेको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, प्रजातन्त्र पार्टीको सदस्य छ, नेपालमा जनता छैन, नेपालमा रैती छ। त्यसको अर्थ भनेको 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी पार्टीले रुखमा भोटाल भन्यो, अनि 10 वर्ष जनयुद्ध दबाउने शेरबहादुर देउपाले हँसिया हतौडामा भोटाल भन्यो, सूर्य चिन्हमा भोटाल भन्यो। हलोले सुन्नु न, पुरा नयाँ कुरा भन्दैछु त, जनता झन् त्यहाँ जानु पऱ्यो नि हजुर।
पुरानो कुराहरू भयो।
अनि हलोमा भोटाल भन्यो सूर्य चिन्हले, यो कसलाई भन्छ?
प्रजातन्त्र भनेको त्यही हो,
रैतीलाई भन्छ। जो
प्रजातन्त्र भनेकै त्यही,
प्रजातन्त्र भनेको त्यही हो,
रैतीलाई त्यसो भनिन्छ
डेमोक्रेसी भनेकै त्यही।
है, रैतीलाई त्यो भनिन्छ, जनतालाई त्यो भन्न सकिँदैन।
त्यही हो त। अनि।
जनता भनेको रैतीभन्दा अलि माथि हुन्छ, अनि नागरिक भनेको जनताभन्दा अलि माथि बुझेको हुन्छ।
टु बी कन्टिन्युड, हामी पछि छलफलमा समय समाधान।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।